नमस्कार अनि धेरै धेरै स्वागत छ युके बेलायतबाट। म गायिका टिका सानु। आज पनि म तपाईहरुको माझमा एउटा नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु, हेर्दै गर्नुहोला।
माया बस्यो एकै नजरमा, हो माया धरानी।
माया धरानी, माया धरानी, हो माया धरानी।
वाउ, Sweet voice.
अहिले माथिबाट देख्न चाहन्छु। गीत गाइसु त दिजु एउटा।
तपाईँको छेउमा गीत गाउनै लाज लाग्यो, कति राम्रो आवाज छ तपाईँको। बरु तपाईँले गाउनु।
कपिराइट लाग्छ है।
ए यो चोथ्रा जस्तै छ है, होइन नि?
चोक्रा भनेको के हो?
चोथ्रा
चोथ्रा भनेको के हो?
खानेकुरा हो,
चुत्रो।
चोत्रो भनेको?
काफल जस्तै हामीले चाहिँ चोथ्रा भन्छौँ।
चुत्रो भन्छ आउँथ्यो।
ए प्रभु, समुद्र है त्यो।
हजुर।
ए कति
समुद्र होइन, विकास हो।
विकास, तपाईँको क्यामेरा हेर्नु न।
ठुलो है।
ए हामी त्योबाट आएको हो, त्यहाँबाट है।
नेपालको स्वयम्भू मन्दिरको आसपास जस्तै ठाउँमा हामी हिँडिरहेका छौँ। यो ठाउँलाई के भन्छ वर्षा?
त्यो पछाडि हेर्नु त, क्याल्टन हिल भन्छ यो, एडिनबरा क्याल्टन हिल हो।
क्या
Tourist attraction places, one of the best.
भन्नै नजानेर हैरान।
Calton Hill.
One of the best place to go.
One of the best.
Here to see, you can see everything from here though.
हाम्रो यो भङ्गारो जस्तो।
सर्पले खाने।
समय, परिस्थिति र संयोगले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, कस्तोबाट कस्तो पुर्याउँछ। हिजो धनै धनमा लटपटिएका मान्छेहरू आज बिना धन बिना नै जिन्दगी बिताउनु पर्ने हुन्छ। अनि हिजो दुःखै दुःखमा छटपटिएका मान्छेहरू आज फेरि धनै धनमा लटपटिनु पनि सक्छन्, हैन।
हामी चाहिँ यो ठाउँमा घुम्दैछौँ। लड्नु होला है दाइ। आहा, नि तल यस्तो राम्रो ठाउँ छ, घरहरू हेर्नु है युकेको।
नेपाली न्युज जान्छ नेपाल न्युज जान्छ हजुर।
होइन, स्कटल्यान्डको भिरबाट लडेर पत्रकार ठहरै।
ए
त्यस्तो नभन्नु न, त्यस्तो भन्नु हुँदैन।
पारी वनमा फुल फुल्यो गमस्ते, पहिलाको टुक्का के बिदा हुन्छु सबैलाई नमस्ते, फुल मायामा नभुल, फुल फुल्यो गमस्ते, बिदा हुन्छु सबैलाई नमस्ते, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
शान्ति गर है त्यहाँ।
क्लोज हुँदा हेर्नु।
ल बेलायतको फेरि के ठाउँ रे नानी?
ए यो
Calton Hill,
Calton Hill,
Edinburgh Calton Hill, Calton Hill बाट भ्यू देखिएको यो।
Edinburgh Calton हिलको
हामी यो पहाड चढेर आयौँ।
बेसरी ठुलो समुद्र रहेछ पारि त। ओहो
त्यो चाहिँ होटेल हो,
ए है,
यो चाहिँ होटल, यो चाहिँ हाम्रो यो होटल ठुलो छ।
कति ठुलो। ल अब हामी अगाडि बढ्छौँ। हे आकाशमा बादलु गम्मै छ, मनमा के छ भन्नेलाई सम्मै छ, फुल मायामा नभुल।
पहिलोचोटि कच्ची बाटो देख्छु।
कच्ची बाटो पहिलोचोटि देख्न पाइयो रे।
देख्दा होइन नेपाली उत्साही।
ल हेर्नु त दर्शकवृन्द, युकेको सहर।
उता हामी आएको त्यहाँबाट उता कुनाको पुल देख्नुभयो?
हिजो देखेछ अलि अलि।
उता एरिया छ, एरिया उता के लाइट बलेछ हेर्नु त, उता लाइट बलेछ उता।
हो मैले देखेँ, मैले मेरो आँखाले चाहिँ देख्यो तर मोबाइलमा त्यति क्लियर देखिएन। हो त्यहाँबाट आएको हामी हिजो। ल हेर्नु यस्तो राम्रो सिटी देखेको छ, हेर्नु कस्ता राम्रा घर एकनासका। अनि ऊ त्यो समुद्र हेर्नु त।
कति ठुलो हो कि समुद्र, हे भगवान्। त्यो समुद्रभन्दा उता के छ नदेखिने भाइ।
आँखाले
अँ के अचम्म हो, यस्तो खतरा भाइ। हेर्नु त यो समुद्र हेर्नुहोस् है, यो जम्मै समुद्र। ए हेर्नु, आँखाले नै नभ्याउने छ कि। अब मोबाइलमा कसरी यो गर्नु है, मोबाइलमा कस्तो किरिकिरी पनि आएछ। ल हेमानी, के अचम्म हो यस्तो। जा हे रातो कपाल बनाइछौ नानीले, कहिले बिहे गर्ने त सानीले, चौतारीको बर चौतारीको बर। अरू के रे दाइ?
पिपलुलाई भर माया पर पर के रमाइलो
भर छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
फल हो यो।
हे बिहे गर्ने मन छैन अहिले, के हतार छ दिदी अहिले, चौतारीको बर चौतारीको
चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। Thank you so much, एकदमै स्विट मेमोरी। Thank you बहिनी।
You're welcome, you're welcome. पर्छ भेटेबाट छोड्नै मन छैन,
चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। हे मैले मनको कुरा केही पोख्नै पा छैन, मलाई पनि छोड्नै मन छैन, चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। हिँड्दा हिँड्दै कपाल नि बाटी छौ, होइन आज के गर्न आँटी छौ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर। दाइलाई सन्चो छैन बिचरा, मेरो दाइ कति माया लाग्ने देखेको।
मन छैन हजुरलाई छोडी जाने रहर पनि कहाँ छ र,
चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। ओ my God, ए भगवान, क्या
के हुन्छ जान्छ नि।
कसरी हिँडेको कि यिनीहरू दाइ। कति राम्रो भ्यू ल्याउनु भयो नि नानीले। डाँडैको चौतारीमा एक्लो भयो बर।
तिम्रो
बेलुका भएको छ, त्यही भएर लाइटमा अलि समस्या भएको छ। यसरी हेर्नुहोस् है मिलाएर, यति राम्रो ठाउँमा आएछौँ हामी, बेलायत स्कटल्यान्डको। दाइ छिटो आउनु।
दर्शकवृन्द, कहिले गीत सुनाउँदै, कहिले हाँसो ठट्टा गर्दै, कहिले देश विदेशका घतलाग्दा कुराहरू गर्दै गर्दै हामी एडिनबराको क्याल्टन हिल भन्ने ठाउँमा घुम्न आइपुगेका छौँ। र हजुरहरूलाई मैले जुन दृश्य देखाइरहेको छु, यही ठाउँमा घुम्न आउँदाखेरि चाहिँ यो देशको बेलायतको रानीको मृत्यु भएको रे। हेर्नु, 84 वर्ष माथिको उमेरमा यो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ यहाँ रानीको मृत्यु भएको रे। अनि सुमन दाईलाई खोकी लाएर बर्बाद भएको छ हेर्नु।
अब चाहिँ हामी यहाँबाट फर्किने बेला भइसकेको छ। यहाँको एकदमै स्पेसल कुराहरू हेऱ्यौँ हामीले। फेरि पनि वर्षा बहिनीलाई thank you भन्न चाहन्छु। यहाँ एकदमै चाइनादेखि लिएर विभिन्न देशबाट पर्यटकहरूको घुइँचो लागेको छ। पारी डाँडा काँडामा पुग्नु भएको छ। अनि यहाँबाट हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कताबाट जाने हो?
म त तिम्रो मुटुमा छु, नसम्झे है पर।
टाढा कि के हो?
अब पिरती
लाइँदैन हिजो कसैले
हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
ए राम्रो गीत गाउनुभयो दाइ, अर्को गाउनु न, भेट्ने छुट्ने भन्ने, जिन्दगीकै भन्ने अलि हाई स्कुलमा गाउनु न।
ए
थोरै
मैले पनि त्यति आउनु।
जिन्दगीकै सवाल हुन्छ, चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो होइन चलचित्र हाम्रो, भोलि त्यसै छुटेर रुनु पर्छ भने, भोलि त्यसै गाउन छुटेर
चोखो माया भित्र हाम्रो भेट्ने छुट्ने कथा जस्तै होइन चलचित्र हाम्रो। कमला रोसी त्यो सम्झ।
किसानको जस्तै रुनु पर्छ भने आजैबाट
सही।
जैबाट आफ्नो आफ्नो बाटो लाउँदा राम्रो, आजैबाट
आफ्नो बाटो लाउँदा
भोलि छुट्नु पर्छ भने।
Edinburgh, Edinburgh
अँ, एडिनबराको princess street, princess स्ट्रिटको मल,
Princess Street mall, Prince
Kathmandu मल भन्ने जस्तो।
तल झर्ने हो।
होइन होइन, तल।
आउँदै मैले काटिसकेँ, फेरि यता नि गरौँ भनेर।
हामी दिनभरि घुम्यौँ फिर्यौँ, यताउता दायाँ बायाँ हेऱ्यौँ। स्कटल्यान्डका महत्त्वपूर्ण ठाउँहरूमा घुमाउनु भयो वर्षा बहिनीले। र यतिखेर चाहिँ हामीलाई
एक
ल्याउनु भएको छ विजय दाईको घरमा। विजय दाई उहाँ नै हो जसले
तिनवटा मात्र।
यो सबै किन गर्नु पर्यो?
खादा तयार गर्दै हुनुहुन्छ हामीलाई सम्मान
एउटा गरेर भइहाल्यो त।
होइन, ठिक छ, ठिक छ।
गर्नको लागि।
यो त एउटा सम्मान होइन, तपाईँहरू फेरि आउने होइन, होइन
यसरी खिचे नि हुन्छ, जसरी जसरी आउँछ सबै अहिले यता छाता लाउनु।
पोख्ने ट्रेहरू ल्याउँछु।
विजय दाईको घरमा गएपछि एकदमै सम्मान गर्नुभयो, स्वागत गर्नुभयो। अनि दाईले आफै पनि, दाई चाहिँ राम्रो कलाकार रहेछ कि, एकदमै साधना गर्नुभएको, धेरै ज्ञान भएको कलाकार रहेछ। अनि एउटा गीत गाउनु न दाई भनेर एकदमै गिटार बजाएर हाँसी खुसी क्या राम्रो गीत गाउनुभयो है। अनि मैले यो भिडियोलाई यत्तिकै युट्युबमा राखेको त कपिराइट हान्यो हेर्नु, फेरि यसरी बजाएर गाएकोमा पनि। अनि फेरि मैले यो भिडियोलाई एडिट गरेर राख्दैछु। दाइले गाएको गीत चाहिँ एकदमै मिठो थियो। अब यस पछाडि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। दाइको गीत पुरै सुनाउन मन थियो तपाईँहरूलाई, अब के गर्नु, गाह्रो भयो, सुनाउनै पाइएन। सबैले ध्यान दिएर सुन्दै हुनुहुन्छ। यहाँ चाहिँ दाइले गाउँदै हुनुहुन्छ।
यति मात्रै हो, thank you. यस्तो राम्रो छैन र।
Wow, very nice.
Drum त्यो मिस गरिरहेको थिएँ म यतिखेर।
ए हजुर, मिल्नु त मिल्दैन, धेरै मिल्दैन,
दिजु, कस्तो थियो?
एकदमै राम्रो, एकदम राम्रो।
दामी दाइ, दामी
हजुरलाई चाहिँ कस्तो लाग्यो?
धेरै त मिल्दैन, त्यति मिल्दैन।
होइन, यस्तो जाँदो रहेछ हामीलाई थाहा नै थिएन।
मलाई यस्तो राम्रो लाग्यो, यस्तो आनन्द
है। अनि
टुक्रै उस्ताद यो
आयो है।
कस्तो आनन्द लाग्यो।
दादा, कस्तो लाग्यो हजुरलाई?
एकदम सुपर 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 है।
कहाँ हो मिलाएको छैन होइन, तपाईँहरू त्यो धेरै ठाउँमा बिग्रियो किन प्र्याक्टिस छैन नि।
अबे होइन नि दाइ, त्यस्तो
होइन,
त्यो त टाइमिङ चाहिँ हो होइन, अरू एकदम
नभन्नु।
टाइम कति मिलाएको छैन, मलाई पनि थाहा छ क्या कहाँ कहाँ मिलाएको छैन, तर प्र्याक्टिस छैन।
गाएको एकदम पर्फेक्ट छ है दाइ।
नाइ,
होइन, एकदम राम्रो छ दाइ, बहुत खुसी लाग्यो, बहुत
आनन्द
साह्रै राम्रो,
खुसी होइन, एकदम हो नि।
आयो कि आनन्द आउनु पर्यो होइन?
आनन्द, तर मलाई थाहा कहाँ कहाँ त्यो भएको छ टाइमिङहरू
हामीलाई आनन्द आयो भनेपछि यो
हामी
होइन।
रमाइलो भयो।
यो सबैभित्र म्युजिक छ भन्ने कुरा हामीलाई अघि त्यो हामीलाई
सबलाई आनन्द भयो। कहिलेकाहीँ हजुरले गाउने, दिदीले सुन्ने होला नि।
दिजु, उहाँले गाउने, हजुरले सुन्ने,
थाहा थियो होइन। किबोर्ड यहाँ किबोर्ड देख्दा होइन, गिटार सबै यहाँ म्युजिक छ है भन्ने
अलिअलि मात्र त्यस्तो
एक्लै गाइरहनुहुन्छ।
थाहा थियो।
टाइमिङ चाहिँ अब किनभने कहिले पनि त्यो प्र्याक्टिस गर्दैन धेरै होइन।
त्यो हो, तर बहुत मिठो छ दाइ, मिठो लाग्यो एकदमै।
हजुर साह्रै साह्रै
Thank you दादा, तपाईँले भन्नुभयो होइन।
ल, धन्यवाद, यो इच्छा पुरा
ल
thank you दाई, हाम्रो
भयो है।
thank you so much.
अनुरोधमा यति मिठो गीत गाएर सुनाइदिनु भयो।
अनि दाइलाई एकचोटि सबैले यो आवाज, यो गायकीको लागि
सबैले क्ल्याप।
अनि तपाईँहरूको त
साह्रै राम्रो।
thank you दाइ।
झन् एकदम फर्स्ट क्लास।
अनि अर्को दाईको चाहिँ
होइन, मेरो त अब फेरि होइन, कलाकारी त परेन होइन, अब डान्स त पर्सि सन्डे नै, अब तिज पार्टीमै हो।
दाइको डान्स हो अहिले फेरि अघि हिजो अस्ति हेर्न पाइ, हिजो आउनु हेर्नै पाइएन, हजुर समस्या त्यो भयो।
हिजो आउन पाइएन, हिजो मिस भयो होइन। अब भोलि होइन, पर्सि कहिले सन्डे होइन, एडिनबराको सन्डे।
हजुर हजुर,
अब हामी त हुँदैन त्यहाँ, हामीले कसरी हेर्ने त?
किन तपाईँहरू हुनुहुन्न र
भोलि बिहान फ्लाइट छ।
सन्डेकोमा हुनुहुन्न
हामी त जाने हो नि। ल ओके, अब हामी बिदा हुन्छौँ।
कि मन्डेमा हुनुहुन्छ?
होइन, सन्डेमा जमुना राणा।
नमस्ते। म चाहिँ यतिखेर दिदीको गार्डनमा आइपुगेको छु। यो युकेको स्कटल्यान्डमा बस्ने धेरैजना नेपाली दिदीबहिनीहरू दाजुभाइहरूको गार्डनमा गएँ म, किनभने सबैका गार्डनहरू राम्ररी सिँगार्नु भएको रहेछ। त्यसमा पनि झन् दिदीको गार्डन त ओ my God, हेर्नुहोस् न कस्ता साना साना तर धेरै धेरै इन्ट्रेस्टिङ चिजहरू के, कस्तो मनै लोभ्याउने खालको गार्डनमा सजावट त्यस्तो गराउनु भएको छ। त्यही भएर मैले चाहिँ यो भिडियो रातिमा बत्ती बाल्न लाएर खिच्दैछु। घुम्दा घुम्दै ढिला भयो अनि गर्दैछु। यति राम्रो सजाउनु भएको छ हेर्नुहोस् त। आहा, नि म त छक्क परेँ के। यहाँ न्युरो पनि छ दिदी, न्युरो जस्तै के हो यो?
न्युरो छैन, यो फुल हो।
ए यो सबै कति मेहनत गर्नुभएको छ दिदीले, ओ my God. अनि दिदीको यहाँ चाहिँ welcome लेखेको खरायो देख्नुभयो। अनि यहाँ चाहिँ हेर्नुहोस् त भाले, पोथी, साना चल्लाहरू, आमा बाउ अनि चल्लाहरू, यो त ऊ भइहाल्यो। अनि दिदीको चाहिँ गार्डनभरि यति राम्रा चिजहरू छन् कि लौ अब म हजुरहरूलाई बताउनै सक्दिनँ, भिडियोमा छर्लङ्ग खिचेको छु, हेर्नुहोला। मान्छेले चाह्यो भने केसम्म गर्न सक्दो रहेछ, कति व्यस्त हुन्छन् यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू। र पनि दिदीले चाहिँ यस्तो मेहनत गर्नुभएको छ, हरेक ठाउँ भगवान्का मूर्तिहरू यसरी बत्ती बालेको, अनि यस्तो राम्रो garden, oh my god, oh my क्या राम्रो। ढिला भइसकेको छ, निस्किनु बेलामा यी बाले चल्ला। यस्तो राम्रो बनाउनु भएको दिदी, म त हजुरहरूको गार्डन देखेर छक्कै परेँ। हेर्नुहोस् त कति राम्रो राम्रो चिजहरू। अनि यो भेरी नाइस दिदी, हजुरको गार्डन देखेर म लोभिएँ, के गर्नु सधैँ यहीँ बस्न नमिल्ने। अनि उतापट्टि पनि म अलिकति देखाइहाल्छु सबैलाई। आउनु है दिदी। अब हामी निस्किने बेला भएको छ। यहाँ चाहिँ दिदीको अर्को अगाडिपट्टिको गार्डन पनि छ, त्यो गार्डन पनि स्पेसल छ, त्यही भएर मैले चाहिँ खिच्न खोजेको।
ए thank you दादा।
दाइ म त पछाडिको सबै खिचेँ नि।
ऊ भित्रै जानु, भित्रै जानु, भित्र जानु, भित्र जानु।
अब यहाँ टेक्न मिल्छ। वा भेरी नाइस। ए यहाँ पनि के के पो छ दिदीहरूको यहाँ त। वा भेरी नाइस। हेर्नुहोस् त सबै संसार छ कि यहाँ त, केही छैन नभएको। यो फुल हेर्नुहोस् कस्तो राम्रो। Thank you. अब हामी जान्छौँ दाइ, हजुरहरूको यो घर कहिल्यै पनि बिर्सिनँ म।
हस्, thank you so much. फेरि भेटौँला हामी सकेसम्म छिटो।
हस्, thank you, thank you, bye, see you, फेरि भेटौँला, बाई।
हस्, गुड नाइट। हस्, त्यही हो।
कता गयो
कहिलेकाहीँ मेरो बुढीले चाहिँ
दाइ? हजुरलाई अलिकति पनि खिच्न मिल्दैन?
मिल्छ किन नमिल्नु?
ए त्यसो भए म खिच्छु।
के लाइभ हो र के भिडियो?
होइन, भ्लग हो
रेकर्ड हो।
ए म त फेमस हुने भयो नि त अनि रातारात म त अब मिलियन भ्युज पुग्ने होला नि त अनि टिकाको उसमा त अनि है।
हजुरको। अया त्यस्तो नभए पनि सम्झना।
अनि म चाहिँ यो दार्जिलिङ भएको जोगी मान्छे को होला भन्ला मलाई होइन। म चाहिँ मै हो, यो चाहिँ मै हो,
हामी चाहिँ आज दाईको घरमै
हजुरको पछाडि चाहिँ के अरे थर के हो?
बस्यौँ।
म राणा हो।
ए
राणाको दारी आएदेखि म छक्क, अहिले हिजोदेखि म कन्फ्युज भयो।
अनि म कस्तो भन्दा
कमको हुन्छ है।
कमैको हुन्छ तर भयो नि धेरै हुँदैन कि,
अँ हो,
म ऊ हो,
हुन त हुन्छ।
मिक्स हो क्या दाई?
मिक्स हो र हजुर?
मिक्स हो। मेरो बाजेहरू कता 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 मिक्स भएको
ए त्यही भएर हो कि सायद, नत्र हो कि साँच्चै हो। मगरको हुन त हुन्छ।
हामी त्यो ठाउँबाट फर्केर अब उता जाँदैछौँ लन्डनतिर।
त्यहाँ बस्नु गर्दछ।
हजुरहरूले हेर्न सक्नुहुन्छ।
राम्रो रहेछ।
जब समय बितेर जान्छ नि त्यो समय कहिल्यै पनि फर्केर आउँदैन, तर त्यो समयमा गरिएका गतिविधिको याद, झल्को, सम्झना, तिर्सना चाहिँ घरिघरि लागिरहन्छ जिन्दगीमा। हो त्यस्तै यात्रा हो यो। हामी एकदमै रमाइलो यात्रामा छौँ। आदरणीय दाई सुमन परियारज्यू र म उहाँ दाईको घरमा बस्यौँ हिजो।
मौले
हार्टल्यान्ड
बिर्स्यो कि मायाले मैले लाएको गुण।
अनुमति बिना कसैले खिलियो भने कहिले
अनुहारै गरेर फेरि किन्दा भएन,
अनि मैले त यहाँ ऊ खिचिरहेको छु नि दाई।
अस्ति नयाँ काममा गएको, ओहो एकजना आन्टीले ओहो नयाँ दाजु आउनु भयो, आफू त्यसो ठ्याक्कै नेपाली जस्तै बोलेको।
बिचरा दाइले छक्काइदिनु भएछ।
म चाहिँ अब त्यो नेपालीसँग धेरै काम गर्ने भएर चाहिँ नेपाली चाहिँ खर्र बोल्छु। तपाईँलाई थाहा छैन अफगानिस्तान नेपाली बोल्छ नि? हो
बिचरा सोझो मान्छेलाई।
बाटोहरू महँगो।
म चाहिँ पछाडि पछाडि छु, दाईहरू अघि अघि हिँड्नु भएको छ है। लन्डनमा यो एकदमै रमाइलो क्षण, बिहानै छ, राम्रो घाम लागेको छ। अनि हामी चाहिँ यात्रा तय गरेका छौँ। आज बेलायत आएको पुग्न पुग एक महिना हुन लाग्यो होइन। अनि आज चाहिँ हामी यहाँको बस चढ्दैछौँ क्या। यहाँको बस चढ्दा कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई देखाउँछु। दर्शकवृन्द, हामी रेल स्टेसनमा आइपुगेका छौँ। अब चाहिँ दाई फर्किनुहुन्छ, हामी पनि अब रेल चढेर जान्छौँ। हामी चाहिँ अब ट्रेनमा चढ्यौँ अनि भाइ चाहिँ हामीलाई छोड्न जाँदै हुनुहुन्छ, बससम्म चढाएर आउनुहुन्छ।
म चाहिँ टिका बहिनीलाई छोड्न जाँदैछु
कति काम थियो होला भाइलाई हाम्रो कारणले।
ए ठिक छ।
Thank you है, धेरै धन्यवाद।
को लागि मात्रै हो त्यो ट्रेनको
यो होइन, यो ब्याङ्क कार्ड हो।
बेलायत आएपछि
ए
यसले चाहिँ जहाँ पनि ट्याप एन्ड यो चाहिँ राख्यो किनभने हामीले फेरि एक ठाउँमा फेर्नुपर्छ, त्यो फेर्दाखेरि फेरि ट्याप एन्ड ट्यापबाट
यहाँबाट निस्किने बेलामा होइन ट्रेनबाट आउटमा।
यहाँबाट निस्केर फेरि अनि अर्कोमा छिर्ने बेला पनि यस्तै यो ढोका जस्तो थियो नि, ट्याप गऱ्यो को लागि मात्रै युज हुन्छ कि ट्याप एन्ड ट्याप।
बसमा। ए अनि यो अहिले हजुरले लिएर आउनुहुन्छ नि?
म लिएर आउँछु ब्याङ्कको कार्ड हो।
त्यही त नि, हो त नि, त्यही त नि, त्यही भनेको।
त्यो त उहाँको धेरै हुनुहुन्छ।
तपाईँहरूको अहिलेको त्यो बसको टिकट चाहिँ म त्यहाँ गइहाल्छु। त्यहाँ चाहिँ त्यो माथिको क्युआर कोड छ नि, त्यो गर्ने बित्तिकै उनीहरूले स्क्यान गर्छ, तपाईँको नाममा छ टिकट।
हजुर
त्यसको बस चाहिँ हामीले त्यहाँबाट भित्र गएपछि जुनमा चढिने हुने हो कि खास के हो भन्छ?
त्यो बसको उनीहरूले भन्छ त्यहाँ, म भित्रसम्म हुन्छु, उनीहरू तपाईँ यहाँ सकेसम्म ढोकासम्म जानिदियो भने ढोकामा उनीहरूले स्क्यान हान्छ कि
ए ओके।
हुन्छ ल,
दुईवटा टिकट भनेपछि तपाईँको डाइरेक्ट हो, कतै फेर्नु पर्दैन बसमा,
त्यो चाहिँ सिधै उतैमै नटिङहाम।
सिधै नटिङह्याम के बस स्टेसन समथिङ के भनेर।
ल है साथीहरू, अब ट्रेन चढ्यो।
ट्रेनमा है।
बाबु दिनु कि त्यो म डोराउँछु मैले यहाँ। ल अब हामी जाने ट्रेन आयो।
डेन्जर प्याक हुन्छ, मोबाइलहरू पकेटमा राख्नु है।
ए यता यता लाग्ने रे दाइ।
हिँड्ने लीला होला।
एकचोटि यता हेर्नु त बाबु, यता हेर्नु एकचोटि, मैले खिचेको छु। ठुला ठुला घरहरू आयो हेर्नु। हामी अब बस चढ्छौँ है। ट्रेनको यात्रा सकियो, 1 घन्टाको ट्रेन यात्रा सकियो।
सकियो सकियो।
कस्तो लाग्यो दाइ
कस्तो लाग्यो?
ट्रेनमा?
टुइँ लाग्यो।
लास्टै कानमा बज्यो है। छ नि
छोरा
बाँदर मुखे।
के भन्नु है?
यो चाहिँ
लोकल बस।
दृश्य हजुरले देख्न सक्नुहुन्छ, बेलायतको भिक्टोरिया भन्ने ठाउँ हो यो। हामीले रेलको यात्रा सकेर अब चाहिँ हामी यहाँबाट नटिङ्गम जानको लागि बस यात्रा गर्दैछौँ। बेलायतमा आएर दुई तले बस चढ्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी आज महसुस गर्दैछौँ। हजुरहरूले यो यात्रालाई अन्तिमसम्म हेर्नुहोला, रमाइलो हुनेछ भन्न चाहन्छु।
तपाईँहरूको बस।
हाम्रो पहिलो बस यात्रा
कस्तो भइरहेछ बस यात्रा?
मलाई चाहिँ रमाइलो लागेको छ दाइ। अब पहिलो अनि फेरि एकदम नयाँ अनुभव गर्न पाएर के यहाँको, तर अझ दुई तलेमा चढ्ने भने एक तले भएछ के।
त्यो के अरे न के अरे माथि छत नभएको माथि दुई तलावाला खुल्ला होइन हेर्दै के त्यही पर्छ होला भनेर सोचेको, हाम्रो एक तला परेछ।
भनेको त
ठिक छ, त्यही नि बाहिर दुई तले बस हेर्दै चित्त बुझाउँदै यात्रा गरिरहेको छौँ। अब अर्कोचोटि चढ्दा के त्यही पर्ला सायद।
बसमा चढेछिको भलग है साथीहरू।
मान्छे तिन घुस भएपछि अनि कहाँबाट घुम्छ?
আমার হিসাব আছে।
त्यही होला।
बुढी यो बाटो घुम्ती घुम्ती रोड, ढुङ्गा परदेशी घुम्ती घुम्ती रोड,
भयो।
दर्शकवृन्द, हामी लन्डन भिक्टोरिया बस कोचबाट यहाँ नटिङ्गम सिटी सेन्टरमा आइपुग्यौँ। हामीलाई रिसिभ गर्न लोकनाथ अधिकारी दाई आउनुभयो र हामी अब चाहिँ खाना खान जाँदैछौँ। फेरि भेटौँला है। हेर्नुहोस्, अब चाहिँ अर्को भ्लगमा भेटौँला। आजलाई नमस्ते, सी you.